विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण पूर्वी नेपालमा रहेका सबै चिया कारखाना बन्द छन्। स्वास्थ्य सुरक्षाको चुनौती भएकोले कारखाना सञ्चालन गर्न उद्योगीहरू तयार नभएको बताइएको छ। इलामबाट संवाददाता सविता पाण्डेको यो रिपोर्ट।
विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण चिया क्षेत्रमा पनि संकट उत्पन्न भएको छ। वर्षभरिकै गुणस्तरीय मानिने हरियो चियापत्तीको फर्स्ट फ्लश शुरू भइसकेको छ। तर कोरोना भाइरस संक्रमण रोकथामका लागि गरिएको लकडाउनका कारण चिया बोटमै हुर्किएपछि किसान चिन्तित छन्। चियाबाटै गुजारा चलाउने किसानलाई ठूलो समस्या भएको बताउनुहुन्छ चिया किसान कमल खतिवड़ा।
अब चिया पलायो, चियाबाट त केही हुन्छ भन्दा भन्दै पनि चिया टिप्नै नपाउँदाखेरि त साह्रै ठूलो मारमा परेका छ। घर दैनिकी चलाउनै एकदमै गाह्रो स्थिति भइरहेको।
पूर्वी नेपालमा चियाका साना ठूला सबै कारखाना बन्द छन्। स्वास्थ्य सुरक्षाको चुनौती भएकाले कारखाना सञ्चालन गर्न उद्योगीहरू तयार देखिँदैनन्। यो सँगै चिया निर्यात हुने सम्भावना नभएकोले किसानलाई भुक्तानी दिन समस्या हुने भएकाले कारखाना सञ्चालन गर्न नसकेको सूर्योदय टी प्रोड्युसर्स एसोसिएशनका सचिव गोपाल कट्टेल बताउनुहुन्छ।
सबै पक्षलाई समस्या छ। हामीले त मार्केटलाई हेरेर पनि त यहाँ चाहिँ प्रशोधन गर्ने बनाउने कुराहरू आउँछन् नि। अब ती क्षेत्रहरूमा संक्रमण रहित छन्, यो फ्याक्ट्री सञ्चालन गर्न योग्य छ भनेर भनिदिने निकाय कुन हो?
नेपालको उच्च गुणस्तरीय चिया Australia, Denmark, France, Germany, Japan, UAE, America लगायत 2 दर्जन बढी देशमा बिक्री हुने गरेका छन्। चियाको ठूलो हिस्सा भारत निकासी हुने गरेको छ। स्वास्थ्य सुरक्षाको मापदण्ड पूरा गर्दै हरियो पत्ती टिप्ने र कारखाना सञ्चालन गर्नुपर्ने भन्दै अप्ठ्यारोमा सरकारले सहयोग गर्नुपर्ने चिया उद्यमी उदय चापागाईको भनाइ छ।
अहिले लकडाउनमा आफू सुरक्षित हुने हो, त्यसपछि सुरक्षित हुँदा हुँदै पनि जस्तै किसानहरूका अहिले तत्कालका समस्यालाई समाधान गर्नुपर्ने अर्को चाहिँ च्यालेन्ज हामीसँग छ, त्यो च्यालेन्जलाई चाहिँ स्वीकार गरिनुपर्छ भन्ने अवधारणाभित्र म छु है। सरकारको पनि दायित्व के हुन्छ भने कसरी चाहिँ यो बेलाको अप्ठ्यारोलाई चाहिँ अलिकति सहजीकरण गरौँ भने सरकारले सोध्नुपर्छ।
निर्यातमा महत्वपूर्ण स्थान ओगटेको चियामा संकट आउने भन्दै चिया किसान र उद्योगी चिन्तित भएका छन् भने चिया मजदूर पनि प्रभावित बनेका छन्। चियामा मात्रै आश्रित रहेका परिवारलाई कसरी गुजारा चलाउने भन्ने चिन्ताले सताउन थालेको छ। चिया क्षेत्रको संकट टार्न सरकारले बैंक ब्याज छुट, विद्युत महसुलमा सहुलियत लगायतका कार्यक्रम ल्याउनु पर्नेमा सरकारवालाको जोड़ छ। सविता पाण्डे, रेडियो नेपाल, इलाम।